म फर्केर 2001मा आउँछु। त्यो रात कहाँ हुनुहुन्थ्यो हजुर?
हेटौँडामा क्राउड सम्झिन्छु, रोइरहेको मान्छेहरू, र त्यो बेला रेडियो नेपालले प्रत्यक्ष प्रसारण गरिरहेको थियो र प्रत्यक्ष प्रसारण गर्ने व्यक्ति पनि रोइरहनु भएको थियो। राजालाई चाहिँ नि माओवादी हिंसाको कुरा गर्दाखेरि राजाले वीरेन्द्रले भनेको मलाई अहिले पनि सम्झना छ कि हेर, माओवादीहरूले बाटो बिराएका छन् तर ती पनि मेरा जनता हुन्, बाटो बिराएकोलाई ठिक बाटोमा ल्याउनु पर्छ, तिनलाई चाहिँ नि मारेर समस्याको समाधान हुँदैन भन्ने चाहिँ नि राजाको धारणा रहेको सत्य कुरा हो। तर पछि जब माओवादीको हिंसा बढ्दै गयो, माओवादीले त्यो बेलासम्म आर्मीको ब्यारेकहरूमा एट्याक गरेको थिएन, तर जब माओवादीले नेपाली सेनाको ब्यारेकमा एट्याक गर्यो, हतियारहरू लुटेर लग्यो दाङबाट, त्यसपछि त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि त्यसपछि देशमा सङ्कटकाल लाग्यो र माओवादी विरुद्ध सेना परिचालन भयो।
म फर्केर 2001मा आउँछु। त्यो रात कहाँ हुनुहुन्थ्यो हजुर?
हेटौँडामा।
के थियो?
हेटौँडामा म थिएँ। करिब अब 9:30 बजीतिर म सुतिसकेको थिएँ। 9:45 10 बज्न लागेको थियो होला। बाहिर चाहिँ नि मेरो झ्यालमा ढक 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 गरेर चाहिँ नि आवाज आयो। अनि को भनेर चाहिँ मैले भनेपछि बाहिर चाहिँ नि दीपक सिंह, जो अहिले चाहिँ नि सांसद हुनुहुन्छ, उहाँ चाहिँ मेरो भाइ जस्तै हुनुहुन्थ्यो, उहाँ चाहिँ नि दाइ म दीपक आएको भनेर चाहिँ भनेपछि मैले किन आयो, केही समय अगाडि मात्रै दीपक मसँग थियो, किन आयो, के जरुरी पऱ्यो कि भनेर चाहिँ नि ढोका खोलेँ। आउने बित्तिकै ऊ त स्या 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 गर्दै दाइ बर्बाद भयो चाहिँ नि काठमाडौँमा दरबारमा चाहिँ नि धेरै ठुलो चाहिँ नि त्यो अट्याक भएछ र अहिलेसम्म सुन्नमा आएअनुसार त चाहिँ नि राजा रानी दुवै चाहिँ नि एक्सपायर भइसकेको भन्ने सुनिन्छ, एकदम धेरै ठुलो चाहिँ नि दुर्घटना भयो जस्तो छ, कसले गर्यो कहाँ गर्यो भन्दाखेरि त्यो चाहिँ केही पनि थाहा छैन। तर अब उसले आफ्नो सम्पर्क सूत्रबाट त्यो कुरा पत्ता लगाएको रहेछ। मैले आफ्नो पारिवारिक निकट व्यक्तिहरूबाट त्यो कुरा थाहा पाएँ, चाहिँ धेरै ठुलो दुर्घटना भएछ दाइ भनेर भने। त्यसपछि म तुरुन्तै लुगा लगाएर राति नै आफैले गाडी हाँकेर काठमाडौँ हिँडेँ र बिहान आइपुगेँ काठमाडौँमा। त्यसपछि उसमा बाल छाउनीमा सैनिक हस्पिटलमा गएँ, त्यहीँ गएर चाहिँ नि अनि अन्तिम संस्कारसम्म पछि पछि लागेर गएँ।
अस्पताल। त्यो दिन म कहिले पनि बिर्सिन्न, किनभने त्यो रात बिर्सिन्न म, किनभने
बडा मानिसको
यो हेर्न सकिन्न, सरी, यो हेर्न सकिन्न, यत्तिकै सकिन्न।
मैले राजा महेन्द्रको पनि स्वर्गारोहण र उहाँको अन्तिम दाह संस्कारको नजिकबाट हेरेको छु। त्यो बेला त म भर्खर 15-16 वर्षको मात्र थिएँ। चितवनबाट त्यो हवाईजहाजमा उहाँको शवलाई लिएर आएपछि त्रिभुवन विमानस्थलदेखि आर्यघाटसम्मको उसमा पछि पछि दौड्दै आएको र त्यो बेलाको म सम्झिने अरू अरू कुराको अतिरिक्त त्यो क्राउड सम्झिन्छु, रोइरहेको मान्छेहरू, र त्यो बेला रेडियो नेपालले प्रत्यक्ष प्रसारण गरिरहेको थियो र प्रत्यक्ष प्रसारण गर्ने व्यक्ति पनि रोइरहनु भएको थियो। त्यो म कहिले पनि बिर्सिन्न त्यो।
बिहान साँझ बिबिसीको याद छ हजुर, अहिले पनि बिबिसीले त्यस्तै गर्छ जस्तो लाग्छ मलाई हजुर, होइन? बिबिसीले एउटा त्यो यस्तो एउटा बबल जस्तो बनाइदिन्छ कि बिबिसीले, होइन, देश देखाउँछ अनि एउटा सानो एउटा बबल जस्तो बनाउँछ, अनि नेपालमा चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ मलाई अहिलेसम्म याद छ। राति फोन आएको थियो घरमा फोन आएको याद छ मलाई, र नाम नलिउँ कसले फोन गर्नुभएको थियो भनेर, राति भनौँ न, त्यो राति फोन आएको सबैलाई थाहा हुन्छ नि घरमा, त्यतिखेर त त्यो अर्कै किसिमको फोन हुन्थ्यो नि त, हाम्रो यस्तो मोबाइल फोन हुँदैन थियो।
हो,
त्यो आएको याद छ। र अब हामी त सानै थियौँ, के भयो भनेर भन्दाखेरि अनि त्यो होइन एउटा अप्रिय घटना भएछ, बिहान भनौँला भनेर चाहिँ अनि हामीलाई चाहिँ सुताइएको थियो, मलाई त्यो अहिलेसम्म याद छ। बिहान उठिसकेपछि त I believe एक पान्नाको पत्रिका थियो जस्तो लाग्छ मलाई होइन, एक पान्नाको पत्रिका चाहिँ घर आएको याद छ। तर त्यतिखेरसम्ममा हामी सानै थियौँ भनौँ, 10-11 वर्षको 12 वर्षका थियौँ। तर धेरैजना जो जो हुनुहुन्थ्यो हाम्रो टोल छिमेकमा कसैको पनि कपाल थिएन। त्यो चाहिँ मलाई म कहिले पनि बिर्सिनँ। र मैले सोधेको थिएँ कि किन यस्तो गरेको भनेर भन्दाखेरि चाहिँ अभिभावकको मृत्यु भयो। त्यो चाहिँ टोल छिमेकको धेरैजनाले आफूभन्दा ठुल्ठुलो भनौँ न हाइटमा ठुलो ठुल्ठुलो व्यक्तिहरूले चाहिँ भनिसकेको, त्यो चाहिँ म कहिले पनि बिर्सिनँ। अभिभावकको चाहिँ मृत्यु भयो भनेर चाहिँ भनेको चाहिँ म कहिले पनि बिर्सिनँ, त्यो कुरा चाहिँ म कहिले बिर्सिनँ।
अनि एकदम सही कुरा हो। त्यो बेलामा राजा वीरेन्द्रको लोकप्रियता पनि एक प्रकारले भन्ने हो भने शिखरमै थियो र नेपाली जनताले असाध्यै मन पराउँथे। र जुन किसिमको चाहिँ नि दुर्घटना भयो र जसरी सम्पूर्ण परिवार, सम्पूर्ण वंश नै नाश भयो, त्यसले गर्दाखेरि त कोही पनि एउटा अलिकति भावना बोकेको मान्छेले त्यसलाई सहज रूपमा चाहिँ लिन सक्ने अवस्था चाहिँ थिएन। त्यो बेलामा हामीहरू पनि सबैले कपाल काट्यौँ, खौर्यौँ र एक किसिमले भन्यो भने भावविहीन ढङ्गबाट छाउनीदेखि आर्यघाटसम्म सँगसँगै गयौँ र आफ्नै अगाडि राज परिवारका सदस्यहरूको लाइन लागेर एकैपटक त्यो अन्तिम संस्कार भएको त्यो घटना त्यो कहिले पनि बिर्सन सकिँदैन।
मैले यो फेरि मैले जोडिहालेँ होइन, त्यो दिन के डिफ्रेन्ट भइदिएको भए चाहिँ होइन, के कुरा चाहिँ फरक हुन सक्थ्यो होला त्यो दिन, त्यो रात, कि यस्तो घटना देख्नु नपर्थ्यो हामीले?
मलाई लाग्छ अलिकति दरबारका सुरक्षामा खटिएका व्यक्तिहरू सजग भइदिएको भए यस्तो दुर्घटना हुँदैन थियो कि भन्ने लाग्छ कता कता। अर्को युवराज दिपेन्द्रको त्यो दिनको मानसिकता, खास गरी अपराह्नतिर गइसकेपछिको मानसिकता अलि असन्तुलित किसिमको थियो। त्यसलाई समयमै बुझ्न सकेको भए सायद त्यो चाहिँ नि घटना घट्दैन थियो कि भन्ने कता कता लाग्छ। तर अब नियतिको चाहना हो, कसैले रोकेर रोक्न सक्ने कुरो भएन।
कन्सपिरेसी थ्योरिस्टहरूले अरू नै कुरा भन्नुहुन्छ नि,
त्यो स्वाभाविक हो। हरेक घटना घटेपछि त्यसको बारेमा विभिन्न एङ्गलबाट त्यसलाई विश्लेषण गर्ने, बुझ्ने प्रयासहरू हुन्छ र यो घटना सामान्य घटना थिएन। राजा वीरेन्द्रको लोकप्रियता अघि भने जस्तै शिखरमा रहेको, राजा वीरेन्द्रको राष्ट्रिय एउटा व्यक्तित्व अझ प्रखर हुँदै गएको, माओवादी विद्रोह पनि चर्कँदै गएको, अन्तर्राष्ट्रिय परिवेश पनि अलि फेरिँदै गएको, यी सबै पृष्ठभूमिमा मान्छेले अनेक किसिमका आकलन गर्नलाई चाहिँ अस्वाभाविक मानिँदैन। त्यसपछिका घटनाक्रमहरूमा पनि तत्कालीन सरकारले अलि बुद्धिमत्तापूर्ण ढङ्गबाट काम गर्न सकेन, जसले गर्दाखेरि आशंकाहरू झन्झन बढ्दै गयो र समग्र चाहिँ नि अध्ययन अनुसन्धानको क्रममा एउटा सधैँ खड्किने पाटो भनेको राजा युवराज दिपेन्द्रको प्रेमिकाको रूपमा रहेकी देवयानीसँगको अन्तिम कुराकानीका बारेमा चाहिँ नि अहिलेसम्म पनि त्यो रहस्यमय रहनु चाहिँ नि जहिले पनि यो प्रश्नलाई आशंकामा पुर्याइराख्ने, धकेल्ने चाहिँ काम गरिरहेको छ जस्तो मलाई लाग्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.